रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाको सम्भावित जोखिमसँगै सीमा नाकाहरुमा नेपालीहरुको जोखिमपूर्ण आवगमन, गड्डा चौकी र सुनौली नाकामा हजारौंको भिड। कोरोना फैलिएका देशबाट विदेशी एयरलाईन्सद्धार अनुमति विनै नेपाल उडान, सिंगापुरको सिल्क एयर जबरजस्ती अवतरण। बालबालिका खोप कार्यक्रमका लागि सरकारले वार्षिक अर्बौ रुपैयाँ खर्च गरे पनि लक्ष्य भेट्टाउन मुस्किल, खोप अभियान भने जारी। कोरोना भाइरसबाट प्रभावित इटालीको लोमबार्डी शहरमा घर बाहिर निस्कन पूर्ण प्रतिबन्ध, हिजो एकैदिन 800 भन्दा बढीको मृत्यु। र कोरोना भाइरसका कारण राजधानी केन्द्रीत खेलाडी घरमै थन्किए, प्रशिक्षण समेत प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
पश्चिम नवलपरासी स्थित महेशपुर नाकामा हिजो मध्याह्न पुग्दा सुरक्षाकर्मीलाई गाडी रोक्न हम्मे हम्मे परेको थियो। कतिपय पैदल यात्रुले आग्रह नमानेपछि भन्सार अगाडि अवरोध खडा गरेर रोक्नु परेको थियो। भारतीय बजारमा किनमेलका लागि गइरहेकालाई 10 गजाभन्दा 500 मिटर वरै रोकिएको थियो। ठूला गाडीमा रोक लगाइएको छ। मोटरसाइकलमा सवारले सीमा पार गर्न पाउनुपर्ने भन्दै विवाद गरेपछि सुरक्षाकर्मीले माथिको आदेश भन्दै रोकेका थिए। कोभिड-19 को संक्रमणको सम्भावित जोखिम आंकलन गर्दै प्रदेश 2 का सुरक्षा अधिकारीहरूले पनि सीमामा लकडाउन जत्तिकै सतर्कता अपनाएका छन्। भारतीय सुरक्षाकर्मीसँग समन्वय गरी हिजो प्रदेश 2 का 8वटै जिल्लाका सुरक्षा समितिको बैठक बसेर सीमा क्षेत्रमा आउजाउ ठप्प पार्ने निर्णय गरेको हो। भारतसँग सीमा जोडिएका सुनसरीका 12 नाकामा हेल्थ डेस्क राखिए पनि भरपर्दो देखिएको छैन। सुनसरीको दक्षिणी भेगका विभिन्न नाकामा राखिएका हेल्थ डेस्कका कर्मचारीले सामान्य ग्लोभ्स र मास्कको भरमा जाँच गरिरहेका छन्। कपिलवस्तुका विभिन्न नाकाबाट सीमा पार गर्न कुनै रोक लगाइएको छैन। ठूला नाकामा सुरक्षाकर्मी परिचालन गरेर कडाई गरिएको भए पनि साना नाकामा धेरै हेलचेक्र्याइँ गरिएको देखिन्छ। बाँकेको जमुनाहा नाकामा शनिबारदेखि नेपाल भारत आउजाउमा स्थानीय प्रशासनले कडाई गरेको छ। रूपन्देही स्थित बेलहिया सुनौली नाकाबाट मुलुक प्रवेश गर्नेको संख्या भने उस्तै रहेको छ। दिउँसोको समयमा यात्रुको चाप कम हुने भए पनि साँझ तथा बिहानैबाट निकै भिड लाग्छ। सुनौली नाका हुँदै प्रतिदिन 16 देखि 18 हजार नेपाली देश फर्कने गरेका छन्। प्रदेश 1 का मुख्य नाकामा पनि जोखिम बढेको भन्दै प्रदेश सरकारले नाका बन्द गर्न संघीय सरकारलाई आग्रह गरेको छ। मुख्यमन्त्री शेरधन राईको संयोजकत्वमा बसेको कोरोना रोकथाम तथा नियन्त्रण समितिको बैठकले सिमानामा आवाजात गर्ने साना ठूला सबै नाका बन्द गर्न आग्रह गरेको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो।
कञ्चनपुरको गड्डा चौकी नाकामा झिसमिसीमै भारतबाट फर्किने नेपाली आइसकेका थिए। हेल्थ डेस्कमा जाँच हुँदै थियो। केही बेरमै हुलका हुल यात्रु नाकामा आएपछि जाँच पनि अस्तव्यस्त भयो। एकैपल्ट 3000 भन्दा बढी यात्रु आएपछि जाँच त के, भिड नियन्त्रण गर्न समेत हम्मे हम्मे पर्यो। कामको खोजीमा भारत पसेकाहरू विशु पर्व नजिकिँदै गर्दा घर फर्किने पुरानो चलन हो, तर यो पटक कोरोना कोभिड-19 को त्रासका कारण नेपाली कामदार चैते दशैं र विशु पर्व अगाडि नै घर फर्किएका छन्। भारतका विभिन्न राज्यमा कोरोना संक्रमण देखिएपछि त्यहाँ अध्ययनरत विद्यार्थी समेत धमाधम फर्किएका छन्। हेल्थ डेस्ककी इन्चार्ज निर्मला जोशीले भन्नुभयो, एकैपटक यति ठूलो भिड आउला भन्ने हामीले सोचेकै थिएनौँ, त्यही अनुसारको तयारी पनि थिएन। एकपटक त हामीलाई सास फेर्न समेत गाह्रो भयो। उहाँका अनुसार शनिबार 13,000 भन्दा बढी नेपाली कामदार भारतबाट घर फर्किएका छन्। हेल्थ डेस्कमा अत्यावश्यक सामग्री र जनशक्तिको अभावका कारण प्रभावकारी स्वास्थ्य जाँच तथा भिड व्यवस्था गर्न नसकिएको उहाँले बताउनुभयो। यसैबीच सरकारले कोभिड-19 का सम्भावित बिरामीको उपचारका लागि सशस्त्र प्रहरीको बलम्बु स्थित अस्पताललाई डेडिकेटेड कोरोना अस्पताल बनाउने निर्णय गरेको छ। सरकारले लगाएको अस्थायी प्रतिबन्धको व्यवस्था गर्दै सिंगापुरको सिल्क एयरले शनिबार राति 98 यात्रुलाई काठमाडौँ ल्याएको छ। राति 8:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेको बोइङ 737मा एकजना अस्ट्रेलियाली नागरिक र 97 जना नेपाली आएका हुन्। एकजना नेपाली नेदरल्यान्डबाट र बाँकी अस्ट्रेलियाबाट सिंगापुर ट्रान्जिट हुँदै आएका छन्। बङ्गलादेशको आकाशमा आइपुगेपछि सो जहाजलाई त्रिभुवन विमानस्थलले एयर ट्राफिक कन्ट्रोलर एटिसीले फिर्ता जान निर्देशन दिएको थियो, तर पाइलटले रिफ्युल गर्नुपर्ने बताएपछि एटिसीले काठमाडौँमा अवतरण गर्न अनुमति दिएको थियो। एटिसी प्रशासनले ओर्लन नदिएपछि यात्रुले विमानभित्रै करिब 2.5 घण्टा होहल्ला गरेका थिए। यात्रुले नफर्कने भन्दै नाराबाजी गरेपछि पाइलटले होहल्ला र त्रासका बीच जहाज उडाउन नसक्ने सन्देश एटिसीलाई पठाएका थिए।
त्यसपछि नागरिक उड्डयन प्राधिकरणले राति 11 बजे सबै यात्रुलाई ओह्राल्न अनुमति दिएको थियो। यसैबीच कोभिड-19 को संक्रमणबाट लन्डनमा एकजना भूतपूर्व गोर्खा सैनिकको मृत्यु भएको छ।
भारत गुजरातबाट बुधबार फर्किएका हर्कबहादुर ऐले नवदुर्गा बेलापुर स्थित घर पुग्नु अघि स्थानीय स्वास्थ्य चौकीमा स्वास्थ्य जाँच गराए। कञ्चनपुरको गड्डा चौकी नाकामा पनि उनले शरीरको तापक्रम नपाएका थिए। उनले भने, महेन्द्रनगर पुगेर घरमा फोन गर्दा श्रीमतीले स्वास्थ्यकर्मीलाई भेटेर मात्र आउनु भनेकी थिइन्। एरमा कुनै स्वास्थ्य समस्या छैन। नवदुर्गा स्वास्थ्य चौकीका प्रमुख दिपेन्द्र विष्टले भन्नुभयो, हामीले उहाँलाई 14 दिनसम्म घर बाहिर ननिस्कन, घरमा पनि सतर्कता अपनाउन र स्वास्थ्यमा समस्या आए जानकारी गराउन भनेका छौँ। मणिलेखका जयराज भट्ट झिसमिसै उठेर आँगन सरसफाई गर्दै थिए। गाउँपालिकाका अध्यक्ष सहितको टोली आँगनमा आइपुग्यो। केही घटना पो भयो कि भन्ने उनले ठाने। उनले जिज्ञासा राख्न नपाउँदै गाउँपालिकाका प्रमुख कविन्द्र विष्टले कोभिड-19 बारे जानकारी दिनुभयो र सचेत रहन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, धेरै मान्छे मर्ने रोग भनेर रेडियो र टेलिभिजनमा सुनेको थिएँ। गाउँपालिकाका अध्यक्ष सहित आएको स्वास्थ्यकर्मीको टोलीबाट धेरै कुरा थाहा पाएँ। सबै सतर्क हुने हो भने रोग हाम्रो गाउँ छिर्न सक्दैन। गाउँपालिकाले कोभिड-19 बारे जनचेतना फैलाउन 7वटा टोली बनाएर घर दैलोमा परिचालन समेत गरेको छ।
कोभिड-19 रोकथामका लागि नेपाल भारत खुल्ला सीमालाई निश्चित समयका लागि बन्द गर्नुपर्नेमा कूटनीतिक जानकार र विज्ञहरूले जोड दिएका छन्। भारतमा संक्रमितको संख्या बढ्दै गएकाले सीमाको आवागमन र जनसम्पर्कका विषयमा पुनरावलोकन जरुरी रहेको उनीहरूको भनाइ छ। भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले त्रिदेशीय सीमा केही समयका लागि भए पनि बन्द गर्नुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले भन्नुभयो, खुला सीमा भनेर मानवीय अर्थमा खासै ख्याल गर्ने अहिले अवस्था छैन। भारतमा कोभिड-19बाट 4 जनाको मृत्यु भइसकेको छ भने केरला, चण्डीगढ, पश्चिम बंगाल सहितका राज्यमा संक्रमितको संख्या 250 नागिसकेको छ। जेनेवा स्थित राष्ट्रसङ्घीय नियोगका पूर्व स्थायी प्रतिनिधि दिनेश भट्टराईले पनि नेपाल भारत खुला सीमालाई तुरुन्त नियन्त्रण र अनुगमन गर्नुपर्ने सुझाव दिनुभयो।
कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएका देशबाट थाई एयरवेज र एयर इन्डियाले शनिबार हिजो 64 जना नेपालीलाई काठमाडौँ ल्याएका छन्। सम्भावित संक्रमणलाई ध्यानमा राखेर सरकारले लगाएको अस्थायी प्रतिबन्धको व्यवस्था गर्दै ती एयरलाइन्सले जापान, मलेसिया, संयुक्त अरब इमिरेट्स UAE र भारतबाट 6 महिला सहित 64 नेपाली ल्याएका हुन्। अध्यागमन विभागका महानिर्देशक ईश्वर राज पौडेलले सरकारको निर्णय उल्लङ्घन गर्दै विदेशी एयरलाइन्सले प्रतिबन्धित मुलुक र ट्रान्जिट अनुमति नदिएका स्थानबाट यात्रु ल्याएको बताउनुभयो। संक्रमण रोक्न सरकारले चालेको कदमलाई नै चुनौती दिने गरी उडान भर्नु गम्भीर त्रुटि र कानून उल्लङ्घन भएको उहाँको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सागर आचार्यले पनि दुवै एयरलाइन्सले बिना अनुमति नेपालीलाई ल्याएको बताउनुभयो। नेपाल ओर्लिएका सबैजनालाई 14 दिनसम्म आफ्नै खर्चमा बस्ने गरी खरिपाटी स्थित क्वारेन्टाइन पठाइएको छ।
फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत कोरोना भाइरस कोभिड-19 बारे भ्रामक सूचना तथा अफवाह फैलिन थालेका छन्। इन्टरनेट मार्फत तीव्र गतिमा फैलिने यस्ता सूचनाले सर्वसाधारणलाई त्रसित मात्र बनाएको छैन, गलत सूचनामा विश्वास गर्दा जनजीवन प्रभावित हुने खतरा समेत बढेको छ। शुक्रबार राति 10 बजे विवेक थापा मगरले सामाजिक सञ्जाल फेसबुकमा एउटा समाचारको लिङ्क सेयर गर्दै स्ट्याटस लेखे। उनले नेपालमा कोरोनाको महामारी फैलिसके पनि सरकारले किन लुकाए यस्तो खबर, तल दिएको अडियो सुन्नुहोला अनिवार्य भनेर लेखेका थिए। आफैले सञ्चालन गरेको भोर्ले न्युज.कममा राखिएको अडियो क्लिप सहितको लिङ्क शनिबार बिहान भाइरल भइसकेको थियो। शनिबार मध्याह्नसम्ममा उनको फेसबुक स्ट्याटस 6 जनाले मात्रै सेयर गरेको देखिन्छ, तर सोही समाचारमा राखिएको सो अडियो क्लिप भने हजारौंले सामाजिक सञ्जालमा सेयर गरेका थिए। मेसेन्जर, भाइबर र वाट्सएप लगायत विभिन्न ग्रुपबाट पनि यो क्लिप सयौंमा सेयर भएर देश विदेशका नेपालीले सुनेको देखिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले हिजो दिउँसो सामाजिक सञ्जाल मार्फत कोभिड-19 बारे अफवाह फैलाएको भन्दै भक्तपुरको सिपाडोलमा डेरा गरी बस्ने तिनै 20 वर्षीय विवेकलाई पक्राउ गरेको छ। ख्यालख्यालमै विवेकले फैलाएको अफवाहले उनी त पक्राउ परे नै सयौंलाई गलत सूचनाले त्रसित बनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले 15 महिना मुनिका बालबालिकाका लागि निशुल्क खोप सेवा प्रदान गर्दै आएको छ। 15 महिना मुनिका बालबालिकालाई क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis B, pneumonia, meningitis, polio, दादुरा, rubella र जापानिज इन्सेफलाइटिस गरी 11वटा रोग विरुद्धको खोप लगाउने गरिन्छ। सरकारले मासिक हजारौं खोप केन्द्रबाट खोप सेवा प्रदान गर्दै आए पनि सबै बालबालिकालाई समेट्न भने चुनौती देखिएको छ।
सरकारले निशुल्क उपलब्ध गराउने खोप कार्यक्रममा सबै समावेश नहुँदा पूर्ण खोपको लक्ष्य हासिल गर्न चुनौती देखिएको छ। सरकारले वार्षिक 1 अर्ब 65 करोड लगानी गरेर विभिन्न 11वटा रोग विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुख डाक्टर झलक गौतम काठमाडौँमा स्थायी बसोबास नहुनेको संख्या धेरै रहेकाले समस्या हुने गरेको बताउनुहुन्छ। यसका अलावा सम्भ्रान्त वर्गका बालबालिका स्वास्थ्य कर्मीको पहुँचमा नहुँदा सबैलाई समेट्न नसकेको उहाँको भनाइ छ।
स्थायी बसोबास नभएका जनसङ्ख्यामा कहाँनिर हाम्रो खोप केन्द्र छ उनीहरूलाई पनि थाहा नहुने, उनीहरू कहाँ बसेका छन् हामीलाई पनि थाहा नहुने, हामी त्यो एउटा समस्या हामीलाई छ। यो ठुला सहरहरूमा ठुला बिल्डिङहरू, आवास क्षेत्रहरू, ठुला कम्पाउन्ड वाल अथवा भनौँ न त्यो ठुल्ठुला उसमा हाम्रो स्वास्थ्य कर्मीहरूको पहुँच नहुने समस्या भइरहेछ।
एसियाली देशमा सन् 2023 सम्ममा दादुरा रुबेला निवारण गर्ने विश्व स्वास्थ्य संगठनले लक्ष्य राखेको छ। यसअघि WHOले नेपाललाई 2019 सम्ममा दादुरा रुबेला निवारणको लक्ष्य दिए पनि पूरा नहुने भएपछि थप 4 वर्षको समय दिएको छ। सोही लक्ष्य हासिल गर्न सरकारले पाँचौं चरणको राष्ट्रिय दादुरा रुबेला खोप अभियान सञ्चालन गरिरहेको छ। विभिन्न 4वटा प्रदेशमा दादुरा रुबेला खोप अभियान सञ्चालनका छन्। पहिलो चरणमा प्रदेश 1, 2 र 5 मा सो अभियान सञ्चालन भएको थियो। नियमित खोप सेवामा समेट्न नसकेका बालबालिकालाई अहिलेको खोप अभियानमा समेटेर थप मात्रा दिने सरकारको लक्ष्य छ। पहिलो चरणमा अभियान सञ्चालन भएको प्रदेश 2 को रौतहटको चन्द्रपुर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख अभय कुमार ठाकुर अभियानमा 100% बालबालिका आएको दावी गर्नुहुन्छ।
100% बच्चा हाम्रो खोप लगाएको छन्।
सरकारले सन् 2004 देखि अहिलेसम्म दादुरा रुबेला खोप अभियान सञ्चालन गर्दै आएको छ। 2004मा सञ्चालन गरिएको अभियानमा 104% कभरेज रहेको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। सन् 2008मा चलाइएको अभियानमा 93% कभरेज थियो। यस्तै सन् 2012मा दादुरा र रुबेला विरुद्धको खोप अभियानमा 101% बालबालिका समेटेको डाक्टर गौतम बताउनुहुन्छ। सन् 2016मा चलाइएको अभियानमा पनि 101% समेटेको उहाँको भनाइ छ। यद्यपि कतिपय अभिभावकलाई सरकारको पछिल्लो नियमित खोप कार्यक्रमका बारेमा जानकारी नहुँदा सबै बालबालिका समेटिन सकेका छैनन्। पुनः डाक्टर गौतम।
एक वर्षमा खोप पुरा हुन्छ भन्ने बुझाइ भयो कि हामीले खोप थप्दै लग्यौँ। पहिले 9 महिनाको खोप लगाएपछि खोपहरू पुरा हुन्थ्यो। अहिले हामीले खोप थप्दै लगेको कारणले 15 महिनामा पुरा हुन्छ। अनि हाम्रो पब्लिकले के अहिले पनि बुझाइ हामीले के चेन्ज गर्न सकेनौँ भने 15 महिनामा मात्रै खोप पुरा हुन्छ है, एक वर्षमा हुँदैन भन्ने कुरो अझै अझ तल्लो तहसम्म पुर्याउन सकेनौँ।
गत वर्ष मात्र मुलुकभर 430 जनामा दादुराको समस्या देखा परेको विभागकै तथ्याङ्कमा उल्लेख छ। रोग निवारणका लागि खोपको प्रयोग दर 95% भन्दा बढी हुनुपर्छ। तर सन् 2011मा 87%ले पूर्ण खोप पाएका थिए भने 2016मा आइपुग्दा पूर्ण खोपको प्रतिशत घटेर 78मा झरेको तथ्याङ्क देखिन्छ। खोप प्रयोगको दर बढ्नुको साटो घट्दै जानुले रोग निवारणका लागि प्रयोग दर 95% पुर्याउन ठूलै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारका लागि चिकित्सक र स्वास्थ्यकर्मीलाई तालिम दिन थालिएको छ। निजी र सरकारी तहका अधिकांश अस्पतालले स्वास्थ्यकर्मीलाई कोभिडबारे आधारभूत तालिम दिइसकेको जनाएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा अस्पतालका करिब 70 स्वास्थ्यकर्मीलाई तालिम दिइसकेको निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले बिरामी र स्वास्थ्यकर्मी नै त्रासमा छन्। सामाजिक मनोपरामर्श तालिम लिएकाले अन्यलाई तालिम दिइरहेका छन्। आइसियु र आइसोलेसनमा काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीलाई आफू कसरी बस्ने भन्ने बारे सुरक्षात्मक तालिम दिइएको छ।
कोभिड-19 फैलिएसँगै विश्व शेयर बजार निरन्तर ओह्रालो लागेको छ। यो अवधिमा अमेरिका, युरोप र एसिया क्षेत्रका शेयर बजारमा उच्च गिरावट आएको छ। यसअघि अमेरिका र चीन बीचको व्यापार युद्ध ट्रेड वारले प्रभावित विश्व शेयर बजार यसपटक कोरोनाको कारण समस्यामा परेको हो। कोभिड-19का प्रमुख कारण अर्थतन्त्रका ठूला म्यानुफ्याक्चरिङ सूचकाङ्कमा घटेका छन् भने औद्योगिक उत्पादनमा पनि कमी आएको छ। फलस्वरूप विश्व शेयर बजार ओह्रालो लागेको छ।
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले कोभिड-19सँग सम्बन्धित बिरामीको मात्रै उपचार गर्ने भएको छ। अस्पतालले ओपीडी सेवा बन्द गरेको छ। यसअघि अस्पतालले क्षयरोग, HIV, झाडापखाला लागेका र कुकुरले टोकेका बिरामीको समेत उपचार गर्ने गरेको थियो।
विज्ञहरूले कोरोना भाइरस नमुना परीक्षणको दायरा बढाउन सुझाव दिएका छन्। दायरा नबढाए 81 थेग्नै नसकिने अवस्था आउन सक्ने उनीहरूको चेतावनी छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकृत राजेश गुप्ताका अनुसार मुलुकमा हिजोसम्म घाँटीको र्यालको 580 नमुना परीक्षण गरिएकोमा एकजना व्यक्तिमा बाहेक कोरोनाको संक्रमण देखिएको छैन। संक्रमित ती व्यक्तिको निको भइसकेको छ। परीक्षण गरिएका नमुना मध्ये 175 चीनबाट ल्याइएका नेपालीको समेत हो।
चिकित्सकहरूले कोभिड-19 संक्रमणको शङ्का लागेका र अन्य बिरामीलाई एउटै अस्पतालमा राखेर उपचार गर्न नहुने बताएका छन्। पाटन अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर इमरान अन्सारीले कोभिडका संक्रमितलाई राख्न फरक फरक ठाउँको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। अस्पतालमा उपचारका लागि पठाइएका केही बिरामीलाई आइसोलेसन वार्ड, आइसोलेसन बेड बनाएर परीक्षण गरिरहेको उहाँको भनाइ छ।
कोरोना प्रभावका कारण कंग्रेसको आसन्न महाधिवेशनको प्रक्रिया रोकिएको छ। महाधिवेशन तयारीसँग सम्बन्धित क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य हिजोदेखि लागू हुने गरी चैत्र मसान्तसम्मका लागि स्थगित गरिएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरी पार्टी नेताहरूको सहमतिमा क्रियाशील सदस्यताको नवीकरण र वितरण कार्य स्थगित भएको जानकारी दिनुभयो।
र नेपाल पत्रकार महासंघले कोभिड-19 को जोखिमलाई ध्यानमा राखेर सञ्चारकर्मीलाई घरबाटै कामकाजको व्यवस्था मिलाउन सञ्चार प्रतिष्ठानहरूलाई आग्रह गरेको छ। महासंघको केन्द्रीय समितिको हिजो बसेको बैठकले सञ्चारकर्मीका लागि सुरक्षित वातावरण तयार पार्न, समयमै पारिश्रमिक प्रदान गर्न तथा निवासबाटै कामकाजको व्यवस्था मिलाउन सञ्चार प्रतिष्ठानहरूलाई आग्रह गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ग्यासको माग बढेपछि ऐल निगमले थप आपूर्ति बढाइदिन भारतसँग आग्रह गरेको छ। निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत थप 15,000 टन ग्यास उपलब्ध गराइदिन आग्रह गरेको हो। निगमका एक अधिकारीले भन्नुभयो, ग्यासको माग अत्याधिक छ, त्यसलाई सम्बोधन गर्न भारतसँग 15,000 टन अतिरिक्त ग्यास उपलब्ध गराइदिन परराष्ट्रलाई अनुरोध गरेका छौं। परराष्ट्रले भारत सरकारलाई आग्रह गर्छ। निगमले भारतीय आयल कर्पोरेसन IOC को बरौनी र मथुरा त्यसैगरी हल्दिया पारादीप रिफाइनरीबाट ग्यासको आयात गरिरहेको छ।
सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना।
सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
रसुवाको आमा छोङदिङमो गाउँपालिका 5 मा निर्माणाधीन सान्जेन जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। सान्जेन जलविद्युत कम्पनी लिमिटेडले निर्माण गरिरहेको आयोजनाको क्षमता 42.5 मेगावाटको छ। आयोजनाको मुख्य सुरुङ मार्ग 3674.8 मिटर लम्बाइको रहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको मुख्य सुरुङ मार्ग ब्रेक थ्रुसँगै करिब 77% काम सकिएको उहाँको भनाइ छ। आयोजनामा अहिले पावर हाउस निर्माण र पेनस्टक पाइप राख्ने काम भइरहेको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसबाट प्रभावित इटालीको लोमबार्डी शहरमा एक्लै पनि घर बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ। भाइरसका कारण हिजो एकै दिन 800 मानिसको मृत्यु भएपछि बाहिर निस्कन प्रतिबन्ध लगाइएको हो। लोम्बार्डीमा मात्र हालसम्म भाइरसका कारण 3095 जनाको मृत्यु भएको छ। घर बाहिर हिँडडुल गर्ने ATM जस्ता भेन्डिङ मेसिन प्रयोगमा प्रतिबन्ध लगाइएको छ। खुल्ला स्थानमा हुने खाद्यान्न लगायत वस्तुको बजार बन्द गरिएको छ। सरकारले अत्यावश्यक वस्तुहरू घरमै उपलब्ध गराउने व्यवस्था गरेको हो। गत मार्च 8 देखि नै लकडाउनमा रहेको इटालीमा 78 वर्ष माथिका बढी बिरामी परेका छन्। हालसम्म 2,65,000 भन्दा बढी प्रभावित भएका छन् भने 11,000को मृत्यु भइसकेको छ।
नेपाल कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबलका खेलाडी देवेन्द्र तामाङ एक सातादेखि झापामा छन्। इलाममा हालै सम्पन्न my valley gold cup सकेर उनी राजधानी आउनुपर्ने थियो, तर कोरोना भाइरसका कारण खेल गतिविधि अनिश्चितकालका लागि बन्द भएपछि उनी गृहनगरमै छन्। साँझ फुटबल अभ्यासमा हुन्छन्, दिनभर घरमै हुन्छन्। कुनै बेला साथीभाइसँगको भेटघाटमा पनि जान्छन्। अरू बेला दसैँ तिहारको सीमित बिदामा घर आउने देवेन्द्र यसपालि भने मजाले बिदामा छन्। नेपाली फुटबलका बलिया डिफेन्डर देवेन्द्रले सुनाए, यसपालि बसाई दह्रो हुने भयो। कोरोना भाइरसका कारण हुन लागेका र हुँदै गरेका खेल गतिविधि स्थगित भएपछि राजधानी केन्द्रित विभिन्न क्लब आबद्ध झापाका प्रशिक्षक र खेलाडी देवेन्द्रकै झैँ उतै छन्। उनकै क्लब मच्छिन्द्रका प्रशिक्षक प्रवेश कटुवाल पनि माई भ्यालीको उपाधि उचालेदेखि उतै छन्। कटुवालका अनुसार मच्छिन्द्रमा आबद्ध झापाका सबै खेलाडी घरमै छन्। अन्य खेलाडी पनि आफ्नो जिल्ला फर्किएका छन्। मच्छिन्द्रमा प्रवेश र देवेन्द्र सहित 7 जना आबद्ध छन्।
अब अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि उपत्यका सहित केही स्थानमा मेघगर्जन सहित वर्षा र चट्याङको सम्भावना रहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। प्री मनसुन र स्थानीय वायुको प्रभावले केही दिन मौसममा बदलाव आउने मौसमविद नगरकोटीको भनाइ छ। केही बेर अघि 8.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 5 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 16 मिनटमा हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी धुलिखेल अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर अजय रिसालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।